ओम नमो भगवते वासुदेवाय। भोलि वरुथिनी एकादशी व्रत, यसको तिथि मितिको जानकारीका साथमा शुक्र अस्तका बीचमा यो व्रत परेको छ। नवीनतम तथा पुराना व्रतालुहरू कसरी अगाडि बढ्नु पर्दछ, कुन रूपको कसरी आराधना गर्ने, यसको विशेष जानकारी सँगसँगै र रोचक कुरो शनिबारको दिनमा हामीलाई प्राप्त भएको कारणले गर्दा केही कर्महरूलाई जोडेर हजुरले गर्नुभयो भने हजुरको जीवनमा सुख शान्ति समृद्धि र अखण्ड सौभाग्य प्राप्त हुनेछ भने तपाईँका जीवनका दुःख दरिद्रताहरू हरण भएर भगवत प्राप्तिका लागि यो शरीर योग्य हुनेछ। यस्तो दिव्य कर्मको विषयमा सम्पूर्ण जानकारी दिनका लागि विलम्ब भयो, अलिकति कार्यव्यस्तताले समयमा जानकारी दिन सकिएन। जति बेला हेर्नुभएको छ गरेर अगाडि बढ्नुहोला भन्ने आग्रह गर्दै म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम कुराकानी गरौँ तिथिमितिका विषयमा। भोलि विक्रम सम्वत 2081 साल वैशाखको 22 गते शनिबारको पावन दिन, अङ्ग्रेजी सम्वत 2024 मे 4 को दिनमा विश्वभरमा हामीले वैशाख महिनाको कृष्ण पक्षको एकादशी, जसलाई वरुथिनी एकादशी भन्ने गरिन्छ, यो पावन व्रत उपासना हामी विश्वभरमा एकै दिनका दिनमा गर्न गएका छौँ। न त स्मार्त न त वैष्णवानम, सबैले यसै दिनका दिनमा व्रत उपासना पूजा आराधना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यस दिनका दिनमा एकादशी तिथि हुनुहुन्छ 21 घडी 51 पला, अर्थात् बेलुकाको 6 बजेर 8 मिनटसम्म एकादशी तिथि हुनुहुन्छ। तत्पश्चात बल्ल द्वादशी लाग्नु भएको छ। यसरी हामीलाई द्वादशी बद्ध वरुथिनी एकादशी प्राप्त भएको छ, अत्यन्त पुण्यदायी रहेको छ। वरुथिनी एकादशी व्रत, वरुथिनी एकादशीको व्रतको महिमा यति धेरै छ। हेर्नुहोस्, मान्धताले स्वर्ग प्राप्ति गरे भनेर अनेक अनेक भक्तहरूले यसबाट उद्धार प्राप्ति गरेको, स्वर्ग प्राप्ति गरेको, भगवत प्राप्ति गरेका प्रसङ्ग छन्। यहाँ के भनेको छ, वरुथिन्याम व्रतेनैव सौख्यम भवति सर्वदा, अर्थात् वरुथिनीको व्रत गर्नाले सदैव सुखको प्राप्ति हुनेछ। पाप हानिश्च भवति सौभाग्यम प्राप्तिरेव च भनेको छ। र समस्त पापहरूबाट छुटकारा पाइनेछ भने सौभाग्यको प्राप्ति हुनेछ। कुनै पनि दुर्भगा अर्थात् कुनै पनि नारी पुरुष कसैले पनि आफ्नो जीवनको दुःख दरिद्रता हटाउन चाहन्छ, पापबाट मुक्त हुन चाहन्छ र भगवत प्रेम भगवानको धाम प्राप्ति गर्न चाहन्छ भने वरुथिनीको व्रत गर्नुपर्दछ भनेको छ। दुर्भगापि करुन्तेनाम स्त्री सौभाग्यमाप्नुयात् भनेको छ। कुनै पनि दुखी नारीले पनि यो व्रत उपासना गर्छिन् भने उनलाई सौभाग्यको प्राप्ति हुन्छ भनेर यहाँ महात्म्यमा वर्णन गरिएको छ। छुट्टै महात्म्य कथा हामी हजुरहरूका लागि प्रस्तुत गर्नेछौँ। अब हेर्नुहोस् त, यो वरुथिनी एकादशी हामीलाई शनिबारको दिनमा प्राप्त भएको छ। वैशाख महिनामा शनिबारको असाध्यै ठुलो महिमा छ। वैशाख महिनामा गर्नुपर्ने 6 कर्महरूको विषयमा हामीले अगाडि भिडियो प्रस्तुत गरेका छौँ। डिस्क्रिप्सनमा त्यसको लिङ्क छ, अन्तिममा पनि लिङ्क दिनेछौँ, त्यसलाई हेर्नुहोला। ती कर्महरूमध्ये एउटा कर्म पनि गर्न सकियो भने असाध्यै असाध्यै राम्रो हुने गर्दछ। र वैशाख शनिबारको हजुरहरूले जान्नुभएकै छ, वैशाख महिनामा असाध्यै महिमा छ, त्यो पनि एकादशीका दिनमा हामीलाई प्राप्त भएको छ। के कसरी अगाडि बढ्नु पर्दछ त भन्दाखेरि कतिपयलाई लाग्न सक्छ शुक्र अस्त छन्, के गर्ने होला। शुक्र अस्तले जसले व्रत गर्दै आइराख्नु भएको छ उहाँहरू कसैलाई पनि अवरोध गर्दैन। तर आजको दिनबाट एकादशीको व्रत कसैले सुरुवात गर्न चाह्यो भने यस्तो खण्डमा चाहिँ सुरुवात गर्न मिल्दैन। कुनै पनि कामना राखेर हजुरहरूले एकादशीको व्रत सुरुवात गर्न सक्नुहुन्न, यो कुरालाई जान्नुहोला। तर भगवत प्रेमले निष्काम भावनाले कुनै पनि कामना नराखिकन भगवत प्रेमले हजुरहरूले यस दिनका दिनमा पूजा आराधना व्रत उपासना भने गर्न सक्नुहुन्छ, तर निष्काम भावनाले। त्यसै कारणले गर्दा कुनै पनि व्रतालुले व्रत सुरुवात नगर्नु, तर गर्दै आइरहेको व्रतलाई हजुरले बिना रोकटोक कुनै पनि शङ्का आशंकामा नपरिकन हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। अब बिहान चाँडै गरेर उठ्नुहोला। वैशाख महिनामा गरिने कर्म एकादशीका दिनमा सबै गर्न सकियो भने असाध्यै राम्रो। नबोलिकन नजिकको ताल तलाइ कहीँ जानु, नत्र भने बिहान सूर्य उदयको 45 मिनट होइन 1 घन्टा 1.5 घन्टासम्म पनि भगवानका आशीर्वादले गर्दा वैशाख महिनामा धारामा पनि गङ्गाको वास हुन्छ भनेको छ। त्यसै कारणले गर्दा हजुरहरूले हर हर गङ्गेको मनमा उच्चारण गर्दै ओम नमो भगवते वासुदेवाय भन्दै स्नान गर्नुहोला। स्नान गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गरेर आज वैशाख महिनाको कृष्ण पक्षको यो वरुथिनी एकादशीको व्रत उपासना अब जल खाएर फल खाएर कसरी गर्न सकिन्छ आफ्नो क्षमता अवस्था अनुसार हामीले गर्नुपर्दछ। र एकादशीमा के भनेको छ भने दशमीकै साँझबाट भोलि एकादशी नै आज जस्तो हामीले फलाहार ग्रहण गरेर रोटीसोटी खाएर थोरै खाएर सुत्नु पर्दछ भनेर भनेको छ। यति शुद्धि पनि राख्ने प्रयत्न हामीले आजको साँझमा गर्नुहोला। भोलि एकादशी छन् हैन। यसरी बिहान एकादशीको दिनमा बिहान स्नान गरिसके पछाडि हजुरहरूले भगवान सूर्यलाई अर्घ दिने, वैशाख महिनामा सूर्यलाई अर्घ दिनुको ठुलो महिमा छ हैन। त्यसपछि घरको नित्य पूजा आराधना गर्ने र शनिबारको दिनमा छ घरको पूजा नसक्दै पनि हैन, सूर्यलाई अर्घ नदिइकन कुनै कर्म हुन्न भन्दा बिहान सूर्य उदाएका छैनन् भने हैन प्रायश्चित अर्घ, थोरै अर्घ प्रायश्चितार्थम भनेर दिएर फेरि 3 धारा चाहिँ सूर्यलाई अर्घ नउदाउँदै पनि दिन सकिन्छ। यो हामीले नित्य कर्म अन्तर्गत सन्ध्यावन्दन अन्तर्गत गर्न सकिन्छ। त्यो गर्नु र पिपलमा पूजा गर्नु, पिपलमा हैन शनिबारको दिनमा सके 108, मैले अगाडि वैशाख शनिबारको जानकारी हजुरहरूलाई त्यहाँ विस्तृत जानकारी गराएको छु। पिपलको सेवा शनिबारको दिनमा भगवान नारायणको सेवा गर्नु अझै राम्रो छ। एकादशी हामीलाई प्राप्त भयो। त्यस कारण भगवानका फोटा मूर्ति तस्बिर भगवान श्री लक्ष्मी नारायणको स्वरूपमा यस दिनका दिनमा हामीले घरमा सेवा पूजा आराधना गर्ने, भगवानलाई अभिषेक गरिदिने हैन, तुलसी पत्रहरू वैशाखका अनेक अनेक सुगन्धित फुलहरू हुन्छन्, ती फुलहरू भगवानलाई अर्पण गरिदिने, तुलसीमा पनि जल दिने, तुलसीको परिक्रमा गर्ने। र वैशाख महिनामा के भनेको छ भने पितृहरूलाई सम्झेर, यमराजलाई सम्झेर, भगवानका पार्षदहरूलाई सम्झेर अर्घ दिने र अन्तिममा बल्ल भगवान नारायणलाई अर्घ दिने भनेर वैशाख महात्म्यमा आदेश छ। अब भगवान नारायणलाई अर्घ दिनुको ठुलो महिमा छ। त्यसै कारणले गर्दा हजुरहरूले यस दिनको दिनमा अर्घ दिने हैन, भगवानको यथासम्भव आराधना गर्ने। यसरी हामीले आराधना गरिसके पछाडि हामीले दिव्य भव्य आरती गर्ने, पुष्पाञ्जली गर्ने, जय जयकार गर्ने, भगवानको कम्तीमा 4 पटक परिक्रमा गर्ने। यस दिनका दिनमा फल खान सकिन्छ, चिनी नखानु होला, चिनीमा असाध्यै अशुद्धता पाइएको छ, चिनी नखानु, अन्य चिज गुणहरू राखेर हजुरहरूले दुधहरू पिउन सक्नुहुन्छ। यस दिनका दिनमा दिउँसोमा नसुत्ने, यौन सम्बन्ध नराख्ने हैन, शरीरमा तेल नघस्ने, यस्ता कर्महरूलाई गर्नुपर्दछ भनेर भनेको छ। दिनभरि जति सकिन्छ ओम नमो भगवते वासुदेवाय आदि मन्त्रहरू सुन्ने, विष्णु सहस्रनाम सुन्ने, हामीले कथा राखिदिएका छौँ कथा सुन्ने, यसरी आएर भगवानका विभिन्न स्तोत्रहरू पाठ गर्ने, सुन्ने, जे जति सकिन्छ ईश्वरसँग जोडिने हैन। काममा छौँ, विदेशमा छौँ, अप्ठ्यारोमा छौँ भने यस दिनका दिनमा नुहाएर एउटा फुल मात्रै चढाएर पनि परमात्माको हामीले प्रार्थना गर्नाले, परमात्माको हामी शरण ग्रहण गर्नाले जीव मात्रको उद्धार हुन्छ भनेको छ। त्यस कारणले गर्दा हैन लसुन प्याजबाट, माछा मासुबाट मात्रै पर रहेर, चामल मात्रै छोडेर रोटी सोटी खाएर बस्नाले पनि विदेश आदिमा रहने, अप्ठ्यारोमा रहनुभएका बुढाबुढी केटाकेटी अशक्त जनहरूका लागि असाध्यै ठुलो पुण्य प्राप्ति हुने भनेर महिमा बताइएको छ। यसरी दिनभरि व्यतीत गर्ने, बेलुकामा पनि पिपलमा त्यसै गरी आएर भगवानका थानहरूमा हैन, तुलसीका मठहरूमा धूप दीप नैवेद्य हैन गर्ने, भगवानको फेरि धूप दीप नैवेद्य पूजा गरिसके पछाडि हामीले यस दिनका दिनमा कीर्तनहरू गर्न सकिन्छ। गाउँ समाज मिलेर रात्रि जागरण गर्न सकेको असाध्यै ठुलो महिमा बताइएको छ। यसरी हामीले कीर्तन गर्ने, भगवानको सान्निध्यमा रहेर जप आदि कर्महरू गर्ने, यस्तो गर्नाले हामीलाई अतिशय पुण्यको प्राप्ति हुने गर्दछ। र वैशाख महिनाका कर्महरू गौको सेवा यस दिनका दिनमा हामीले दिनभरिमा गर्न सकियो भने स्नान जलदानको ठुलो महिमा छ हैन, कसैलाई पानी पिलाउने यस दिनका दिनमा गर्न सकियो भने, भोका नङ्गालाई केही चिजहरू दिन सकियो भने असाध्यै ठुलो महिमा। अरू दिन भ्याइएला नभ्याइएला यस दिनका दिनमा हामीले गर्ने प्रयत्न गर्नाले अतिशय पुण्यको प्राप्ति हुन्छ। गरिसके पछाडि हैन रातिको 12 बजीसम्म भयो भने बस्ने प्रयत्न गर्ने, नत्र भने भगवानको सेवा पूजा आराधना भजन कीर्तन सत्सङ्ग गरिसके पछाडि हामीले थोरै फलाहार ग्रहण गर्न पनि सकिन्छ इच्छुकहरूले, नत्र भने कतिपयले निराहार निर्जला पनि व्रत गर्ने गर्नुहुन्छ। अब आउने केही व्रतहरू पछाडि हामीले व्रत सुरुवात गर्न सकिने, तुलसी रोप्ने एकादशीका दिनहरू पनि आउनेछन्। त्यसै कारणले गर्दा हामी निर्धक्क भएर अगाडि बढ्नु पर्दछ, आफूलाई संयमित गरेर अगाडि बढ्ने। यति गरिसके पछाडि भोलिपल्ट बिहान उठ्ने, चाँडै उठेर नुहाइधुवाइ गरेर घरको हिजोको भाँति भगवानको पूजा आराधना, घरको नित्य पूजा आराधना गर्नुहोला। र बिहान 7:13 9:35 भित्रमा हजुरहरूले भगवानलाई स्नान गराएको चरणजल वा चाहिँ थोरै गाईको घिउ चाटेर वा चाहिँ भगवानलाई चढाएको केही प्रसादहरू ग्रहण गरेर द्वादशी पारण गर्न सक्नुहुनेछ हैन। द्वादशी पारण गर्नुभन्दा अगाडि हजुरहरूले सिधा दिने गर्नुभएको छ भने सिधा दान दिने गर्न सक्नुहुनेछ। परमात्मा जानी नजानी यो भगवानको भक्तले, हजुरको छोराले, हजुरको छोरीले आज व्रत उपासना गरे, मबाट केही गल्ती भएको भए क्षमा गरिदिनु होला परमात्मा भनेर भगवानसँग क्षमा मागेर भगवानमै पुण्य अर्पण गर्नाले, भगवानमै कर्म समर्पण गर्नाले हामीलाई मोक्ष प्राप्ति हुने गर्दछ। प्रभु मबाट भएका शुभाशुभ कर्म कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि भनेर सबै कर्म भगवानमा समर्पण गर्नाले न त जन्मन पर्छ न त मर्न पर्छ। राम्रा कर्म गरियो भने सुख पाउनलाई जन्मिन पर्यो, दुःख होइन नराम्रा कर्म गरिएको छ भने दुःख पाउनलाई जन्मिनु पर्यो। सबै कर्म मलाई केही चाहिएन परमात्मा भनेर जुन भक्तले समर्पण गर्दछ त्यो नै भगवानको सच्चा भक्त हो। त्यही नै भागवत धर्म हो भनेको छ। सारा कर्म समर्पण गरिदिनु हैन, यो कर्म गर्नाले जन्म मरणको चक्रबाट छुटकारा पाइन्छ भनिन्छ। यो कर्म समर्पण पनि गर्न सकिन्छ। नत्र भने मलाई परमात्मा आज जे जस्ता कर्म गरेँ त्यसको शुभफल मलाई प्राप्ति होस्, दुष्फलबाट हजुरले रक्षा गर्नुहोला भनेर हामीले कामना गर्न सकिन्छ। यसरी हामीले यस दिनका दिनमा व्रत उपासना गर्ने। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। राशिफल लगायत धेरै प्रकारका र धेरै जानकारीमूलक भिडियोहरू हामीले च्यानलमा प्रस्तुत गरेका छौँ। नहेरेका जनहरू हेरेर अगाडि बढ्नुहोला भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन नारायण। ओम नमो भगवते वासुदेवाय।